हेर्नुहोस् है, गाडीहरू चाहिँ सबै यो ओह्रालोको गाडीहरू है नगएर चाहिँ यसरी माथि माथि राख्नु पर्दैछ। र अझै कति गाडी त साइड सिनतिर पनि होला है। र हेर्नुहोस् है, यसरी राख्नु परिरहेको छ हो। तपाईँहरूलाई म अब ओह्रालो लगेर जान्छु ल, ग्राउन्डदेखि ओह्रालो गोदामटारको बाटो देखाउँछु म तपाईँहरूलाई ल। ल हेर्नुहोस् है, यस्तो गति भएको छ बाटो चाहिँ। बाटोको भिडियो बनाउनु आएको खास चाहिँ के ल
सुक्खै छ है।
सुक्खा रहेछ त्यतिको यतिको त, तर गाडी चल्दैन नि,
कहाँ स्किड गर्छ नि हौ?
गाडी चल्दैन। अझै पानी त्यस्तो डरलाग्दो आएन है,
कहाँ यहाँ अहिले तल सानो भाइको तल हाम्रो धनलाजी घरको अगाडि त हुँदैन नि।
हुँदैन है। हेर्नुहोस् है लु, यस्तो गति भएको छ हो बाटो। अब यहाँ हाम्रो साथीहरूलाई कति दुःख परिरहेको छ है, बाइक जाँदैन, बाइक जान्छ र लो
कहाँ पानी पऱ्यो कहाँ जान्छ?
जाँदैन, यस्तो भइरहेको छ। हेर्नुहोस् है ग्राउन्डमा है, हेर्नुहोस् है बाटो चाहिँ पुरा चिप्लो भएको छ कि, त्यसले गर्दा चाहिँ गाडी आउँदैन है ल।
पानी पऱ्यो कि ग्राउन्डमा छाटा छिटेका
अनि यो चाहिँ खासमा चाहिँ के देखाउनु आएको भनेर भन्दाखेरि चाहिँ यही गाडी चाहिँ आउँदैन, अलिकति दुःख परिरहेको छ यताको मान्छेहरूलाई होइन, बिमारीहरूको अवस्थामा चाहिँ एकदमै साह्रो परिरहेको छ। अस्ति त यो टर्निङ त हामीले छाइहाल्ने कामहरू पनि गरेको थियो हो। अनि अझै यो पानी अहिले झन्डै कति 10 मिनट 15 मिनट मात्रै पानी पऱ्यो, अझै आधा घन्टा 1 घन्टा पऱ्यो भने त यो बाटो त झन् चिप्लो हुन्छ नि, झन् चिप्लो हुन्छ। हेर्नु यहाँ चाहिँ सोलिङ निक्लेछ, ए धन्न टर्निङको सोलिङहरू निक्लेछ कि।
यस्तै छ।
यता चाहिँ बढेको हो नि त बाटो, खासै बाटो चाहिँ यतापट्टि हो हुनु चाहिँ होइन साथी। यहाँ हाम्रो मेरो साथी गगन, यहाँ गुदमटार गाउँ उहाँको चाहिँ हो। उहाँहरूको गुनासोहरू धेरै छ हो, तर के गर्नु अब उहाँ यी बाइकको हेलमेट लगाएर आइरहेको छ, तर बाइक माथि राख्नु परिरहेको छ। हेर्नुहोस् यस्तो भइरहेको छ हो। यो बाटो चाहिँ अब बनिन त मटोधराबाट बनिँदै आउँदैछ, 4 दिन भयो, वालको कामहरू भइरहेको छ हो, हुँदैछ काम सुरु हुँदैछ। तर अब यता पनि अलिक चाँडै गर्नुपर्ने है, यता पनि मान्छे लगाउनु पर्ने हो नि त, हो कि भन्नु है। यो कसैलाई पनि त्यो चम्काउने त्यो धम्काउने काम गरेको होइन है, एउटा जुन रियल छ है, होइन साथी, त्यही देखाएको नि त मैले चाहिँ।
त्यही हो।
यसमा नराम्रो चाहिँ नसम्झिदिनुहोस् होला होइन, यसमा चाहिँ अब तपाईँहरूले त्यो पार्टी पोलिटिक्सपट्टि चाहिँ नगर्नुहोस् होला, किनभने यो चाहिँ एउटा जनताको आवाज र एउटा स्वयं म ड्राइभर भएकोले गर्दाखेरि चाहिँ मैले यो एउटा देखाइदिएको मात्रै हो है। अब यो बाटोले त हाम्रो पेट पालो भइरहेछ नि त साथी, लु भन त तिमीहरूको गाउँमा म आउँथिनँ, अन्त कति दिन भयो लु भन त बाटो बन्द भएको।
अहिले कस्तो असुविधा छ अहिले? बिमारी हेर न, बिमारी
तरै पनि यहाँ हेर्नु कस्तो भएछ
यहाँ अहिले उहाँ तल हेर न, उहाँ तल
नाली, हेर्नुहोस् न यहीँ
अहिले उहाँ तल हेर न, नाली झन्
हेर्नुहोस् है लु, यस्तो अवस्था भइरहेको छ।
अहिले तल हेर न,
चाहिँ नालीहरू चाहिँ यसरी फर्किन्छ नि त यता,
ऊ नाली काटेको हेरेर यता पनि देखाइदियो, उहाँ हेरेर खोइ यो पानी कता जान्छ?
ए छैन, यहाँ हेर्नुहोस् है बाटै बाटो, हेर्नुहोस् है यस्तो अवस्था चाहिँ यस्तो भएको छ बाटोको।
अवस्था चाहिँ यस्तो भएको छ बाटो खराब।
हेर्नुहोस् है लु, मैले त्यो भड्काउने सड्काउने काम चाहिँ गरेको होइन है, जे छ त्यो देखाइदिएकै मैले चाहिँ। हेर्नुहोस् है, किनभने यताको मान्छेलाई एकदमै साह्रो परिरहेको छ होइन।
कष्ट त अब यताकोलाई छैन, अहिले दुख बिमार भयो भने अरू कुरा भन्दा पनि दुख बिमार भयो भने स्ट्रेचरमा बोकेर ल्याउनु पऱ्यो।
हो त,
पानी झरेमा अस्ति त्यस्तो मार्च ए जुन जुलाईमा अन्त कस्तो साह्रो पऱ्यो मान्छेलाई, स्ट्रेचरमा चिप्लो त्यस्तै हो, गाडीमा बोकेर अन्त साह्रो गाह्रो पऱ्यो भने त अन्त बाटो पनि जान्दैन मान्छेको ज्यान।
हो त, ल हेर्नुहोस् है लु,
अब अहिले त लु सुक्खा दिन छ अलिअलि, लु दुःख सुख घाम लाग्ने बेलामा आउँछ, अरू दिन चाहिँ अब यत्रो दिन त टार्यो पर्खिदिएको नि, अब त सुरु गर्नै पर्यो नि काम त।
हो त, आउँदैन नि। सुरु गर्नुपर्छ अब, 10 4 बार पनि आयो कि नजिकमा है,
अब सुक्खा महिनामा आयो भने त अब यो लास्ट यो जनवरी फेब्रुअरी मार्च अप्रेलभित्र त अब काम सक्नु पऱ्यो नि।
सक्नुपर्छ।
त्यहाँदेखि सकेन भने मेदेखि त फेरि अर्को नयाँ सुरु भइगयो बर्खा।
ल त अब तपाईँहरूलाई उतल भेट्छु ल। ए कत्रो खाल्टा भएको छ, ए अम्बौ खाल्टा हेर्नुहोस्, यहाँ माथि फेरि घर छ यी हो, यहाँ हेर्नुहोस् अब यी खाल्टा, यहाँ हेर्नुहोस् यी बाटो त ढुट्टो भएछ नि हौ है। मै हिँड्थेँ यो बाटो, बाटो बनाउँदै, यहाँतिर त हामीले कति बाटोहरू बनाएको हो। अब हेर्नुहोस्, अब स्कुले नानीहरू आउने बेला भयो हो। यो चाहिँ अहिले मैले भिडियो गर्दाखेरि चाहिँ 3 3:30को कुरो है। अहिले पानी ठुलो पानी पर्दाखेरि चाहिँ म यो भल देखाउनु आएको, खोइ पानी रह्यो नि त, झन्डै 15 मिनट 20 मिनट मात्रै पऱ्यो पानी कि। मैले यो खासमा चाहिँ भल चाहिँ यस्तो कुद्छ भनेर चाहिँ देखाउनु मात्रै आएको है। र भल चाहिँ कुदिसक्यो। हेर्नुहोस् न, यहीँ बाटोको अवस्था चाहिँ यस्तो छ, हेर्नुहोस् है। यो कन्टिन्यू सर्भिस गाडीहरू त सक्दैन नि, सक्दैन नि। कन्टिन्यू सर्भिस गाडीहरू त सक्दैन नि यो बाटो। अब यो त यहीँ त यस्तो रहेछ हो। अब ओह्रालो छतिवन पनि देखाउँछु भन्दै थिएँ, अब छतिवनसम्म चाहिँ नपुगौँ होला। यहाँ हेर्नुहोस् है, यो त नाली हो, ठिकै हो, यो त उता काट्नै पर्छ, यो त कटेकै छ, किनभने यहाँ तल ठुलो गाउँ छ हो, दुईवटा गाउँलाई डर हुन्छ नि त हौ। ल हेर्नुहोस् है, हेर्नुहोस् है, यहाँ पनि पहिरो झरेको छ है,
पहिरो झरेको मुनिपट्टि छ, मुनिपट्टिको थाहा
यहाँ मुनि पनि छ है। म नआएको बहुत भयो नि त हौ, अहिले म यता आउनु पाएको छुइनँ यो बाटोले गर्दा है। र पहिला त अब बाइकहरू पनि कुदाएको, स्कुटीहरू पनि कुदाएको। यो बाटो त हामीले कतिचोटि बनाइसक्यो नि, पहिला कतिचोटि बनायो नि। यो टर्निङहरू बनाएको, यहाँ राकेश भाइहरूको यो टर्निङहरू बनाएको, ऊ यहाँ निचु भाइको घर गोलाइहरू बनाएको। यहाँ त हामी बिहान 9 बजी आएर बेलुका 4 बजी मात्रै गएको हामी।
बाटो पो ट्याक्टिङ छ नि।
हेर्नुहोस् है लु, यी बाटो त अब यो अस्ति खोलेको थियो, डल्लै धसिएछ। लु हेर्नुहोस्, अब यो माटोहरू भो त छ धसिएछ नि। हेर्नुहोस् है लु साथीभाइहरू, चिप्लो हेर्नुहोस्, यी चिप्लो बाटो त अन्त हेर्नुहोस् है, गोदामटारको बाटो यो चाहिँ यस्तो भएको छ। अन्त देखाउनु परेन भन्नुहोस् त लु, मेरो त गाउँ हो होइन, यो बाटोले त मेरो घर चलिरहेको छ हँ। यो बाटो बुच्चिएर यस्तो भइरहेको छ अहिले होइन, हाम्रो रोजीरोटी पनि चलेको छैन अहिले, ट्रिपहरू भएको छैन लु भन्नु त। अन्त
कसले गाडी लगेछ यस्तो
गाडी लानु चाहिँ लगेछ कि, तर अब रिक्स हो नि त यो यसरी गाडी लानु चाहिँ, हो कि भन है, रिक्स हो ठुलो। अब मैले भनेको छु त पहिला पनि, मैले यो बाटो सबै कटिङहरू हुँदा पनि मेरो भिडियो चाहिँ यो पहिला पहिलाको भिडियोहरू हेर्नुहोस् है, चेक गर्नुहोस्। र यसमा त्यो भिडियोमा मैले यो घरबाट खिचेको छु, त्यो त्यति बेला उयो सुन्तला पनि फलेको थियो कि, मैले भनेको पनि छु है, राम्रो हो बाटो ठुलो हुनु होइन, राम्रो हो बाटो ठुलो हुनु, किनभने अब सबैलाई सुविधा हो नि त हौ। अझै किन पिकअप चल्नु, ठुलो माज्दा चल्नुपर्छ यो बाटो भनेर मैले त्यो पिक्चरमा पनि भनेको छु। हेर्नुहोस्, अन्त के त्यो चाहिँ मैले अहिले गरेको पिक्चरहरू चाहिँ नराम्रो हो ल भन्नुहोस् होइन। यो चाहिँ तपाईँहरू जुन अब जतिजना तपाईँहरू अलिकति मलाई गलत सम्झिनु जो भइरहेको छ है, उहाँहरूको लागि है यो चाहिँ ल। अन्त मैले लाइभ भिडियो पनि नगरेको, अब यो म आज खिचेको छु हो, यो म भोलि पनि हाल्नु सक्छु, पर्सि पनि हाल्नु सक्छु। यहाँ हेर्नुहोस् अन्त यी बाटो, अब यो देखेर त म छतिवनपट्टि किन जानु, यहीँ यस्तो रहेछ। हेर्नु त अन्त ऊ यस्तो भइरहेको छ यी। ऊ त्यो गाडी त त्यहीँ रहेछ। यहाँ हेर्नुहोस् यी, ल हेर्नु है, यी यस्तो भएको रहेछ यहाँतिर हेर्नुहोस् ल। अब यो बाटो नि पानीहरू पर्दा त है, यो बाटो त नहिँडे पनि हुन्छ होला
हुँदैन, नहिँड्ने भन्छ नि
है। स्कुले नानीहरू चाहिँ कसरी हिँड्छ होला अन्त,
स्कुलले नानीहरू। त्यही हो कि ग्राउन्डसम्म हिँड्नु पऱ्यो नि हौ,
हिँड्नु पऱ्यो नि है। अन्त गाडी त्यहाँ सबै नि अब स्कुले नानीहरू मात्रै कहाँ हौ
हिँड्नु पऱ्यो, गाडी त्यहाँबाट चढ्नु पऱ्यो। सबै अब भाडा गाडी बजार सजार जाने, अब यहाँदेखि तिम्रो केही बजार लानु पऱ्यो भने त्यही हो नि, किर्कीसम्म बोकेर लानु पऱ्यो।
अन्त। अन्त होइन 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 होइन
अस्ति 3-4 महिना दुःखै गऱ्यो।
अँ गऱ्यो होइन हौ। एउटा सिलिन्डर बोकेको कति अरे यहाँ?
एउटा सिलिन्डर 100, अहिले अस्ति 100मा अहिले 10 रुपियाँ फेरि बढायो होला बोक्ने,
110 अरे हौ। अँ अन्त हेर्दा त्यस्तो हुन्छ लु भन्नुहोस्। अन्त माथिबाट क्यारिङ गर्नु पर्दैछ होइन, डबल भाडा लु भन्नुहोस्।
डबल भाडा
गाडीको पनि दिनु पऱ्यो, बोक्ने मान्छेको पनि दिनु पऱ्यो।
डबल छ नि।
ल हेर्नुहोस् है, यस्तो भएको छ यहाँतिर पनि, टर्निङतिर पनि गरम भयो नि भनौँ
घाम लाग्यो, गरम छ, भिजायो त
हो नि। ल हेर्नुहोस् है, यस्तो चिप्लो, यो त कहाँ सोमोहरू त चढ्दैन नि बिचराहरूको।
सिङ्गो पानीले भिजायो।
अब सिजन लाग्नु आँट्यो नि हौ बिचरा है।
गाडी त चल्दैन,
हो, यो अब अक्टोबरभन्दा अगाडिदेखि त सिजन छ नि, लास्ट महिनादेखि त अब यो विश्वकर्मा पूजा बाद त सिजन छ नि। अन्त केटाहरू यहाँ आउनु पर्यो बेलुका, ए बिहान टाइगर हिल।
अन्त त्यसले गर्दा त बिहान टाइगर हिल पर्दा त ग्राउन्डमा गाडी 3 बजी अब जाने हिँड्नु पऱ्यो नि घरबाट।
हेर्नु त अन्त लु केटाहरू यहाँबाट चाहिँ यो गाउँबाट अनि यताको गाउँ यो
त्यहाँ तल छ, त्यहाँनिर पारसहरू छ।
पारसदाहरू छ। हेर्नुहोस् त लु, पिक्चर लामो भए पनि अलिकति तपाईँहरूले है दुःख गरिदिनुहोस् होला हेर्नु चाहिँ। र मैले चाहिँ यो बाटो यस्तो जीर्ण अवस्था भइरहेको छ है, र मैले तपाईँहरूलाई देखाइदिएको। हेर्नुहोस् है लु, मैले अस्तिदेखि तपाईँहरूलाई पनि भनेको थिएँ नि त, मैले पहिलाको पिक्चरमा भनेको थिएँ नि त, मैले पानी पर्दा चाहिँ म भिडियो खिच्नु जान्छु छतिवनसम्म भनेको थिएँ है। म छतिवन जानु परेन, किनभने भिडियो पनि लामो हुन्छ हो।
के अरे
अन्त
अन्डा कसलाई?
ल हेर्नुहोस् है, लामो भए पनि हेरिदिनुहोस् होला है साथीभाइहरू। हेर्नुहोस् त यी, अन्त आम्बो, ए हेर्नु है, कहाँ चढ्छु अन्त यस्तोमा गाडी।
यहाँ
यहाँ हेर्नु त, अम्बो, यहाँ हेर्नु।
यहाँ यहाँ त अहिले यति मान्छे त त्यता घुम्नु पर्थ्यो नि, किन
यो कुना कुना है, तर पनि चिप्लो हुन्थ्यो नि, यहाँ पनि चिप्लो रहेछ नि त हौ।
रोड पनि है कस्तो लाग्दो हुन्थ्यो।
यहाँ हेर्नुहोस् है, यस्तो भएको छ बाटो चाहिँ। होइन, चौडा त राम्रै हो नि, ठुलै गरिदिएको छ कि, तर अब अलिकति हिलोले गर्दाखेरि चाहिँ मार खायो नि त है।
त्यसले गर्दा त कार्पेटिङ भयो भने त अब राम्रो छ नि,
कार्पेटिङ भयो भने त राम्रो हो, एकदम दामी गरिदिएको छ। बाटो पनि त चौडा ठुलो,
कार्पेटिङ ठुलो राम्रो छ नि, तर कार्पेटिङ चाहिँ हुनु पऱ्यो नि त।
दुईवटा गाडी चाहिँ आरामले छिर्छ नि त होइन।
कार्पेटिङ भयो भने त बाटो त्यसै ठुलो भएको छ नि, तर अब अहिले यहाँ चाहिँ त्यही हो, पानीले हिलोले चाहिँ मार खायो।
ठुलै छ, ठुलै छ हो त। यहाँतिर त देखिको लिएर माथि स्कुलसम्म चाहिँ हामीले पुरा सोलिङहरू गरेकै पहिला। यहाँ अहिले म भन्नुपर्दा चाहिँ गुदमटार आइपुगेँ है।
होइन है, होइन गऱ्यो भने अन्त
चाहिँ यो जति यो माथिबाट आउने पानीहरू है, यहाँ आएर चाहिँ यो गाउँभित्र पस्छ पानी। अन्त यसलाई पनि डेन्जर छ यो गाउँलाई पनि है। र अब यता मधुरा जाने बाटो, अब केटाहरूले यहाँ अस्तितिर यहाँ पार्किङ गर्थ्यो, हेर्नुहोस् है, यहाँ ड्याममै हुन्थ्यो, अहिले माथि क्रिकेट ग्राउन्डमा ड्याममै छ। हेर्नुहोस्, फेरि पानी सुरु भयो।
यताको पनि देखाइदियो पार्किङ जग्गा।
यहाँतिर पनि पार्किङ गर्थ्यो, सुक्खा छ, पार्किङहरू छैन। हेर्नुहोस् है, ड्याममै त हुन्थ्यो गाडी है भाइ, चिप्ला छ त अन्त।
र पनि एउटा पनि चिप्लाएको छ नि,
यहाँ हेर्नुहोस् है, यस्तो छ।
त्यसले भोलि चाहिँ कसरी ल्याउँछ? तर सुक्छ होला।
यहाँ हेर्नुहोस् है, अब कति दुःख भइरहेको छ हेर्नुहोस् न। अन्त अहिले राति बिमारीहरू निस्क्यो भने कति दुःख हुन्छ। यो चाहिँ अब अलिक हुनु त बनिँदैछ भाइ, परबाट उसबाट हाम्रो मटाधुराको झोडाहरू खोलिदिएको छ हो, खोलिदियो। अन्त त्यो बनाउने कामहरू गर्दैछ, वालहरूको कामहरू हुँदैछ। म चाहिँ अघि अलिक ढिलो ढिलो आएको थिएँ र अहिले भर्खरै मात्रै एकछिन यो गाउँमा बसेर चाहिँ जाँदैछु म ल। अनि अहिले भन्नुपर्दा चाहिँ म अघि यो पहिरो देखाएको जग्गा आइसकेको छु है। ल त अब यो भिडियो पनि एकदमै लामो हुन्छ होला है, र यतिमै म भिडियो राख्दैछु है। सबैलाई बाई बाई।